50-60को दशकका सफल अभिनेता हुन् राजेश हमाल र सरोज खनाल। करिब एकै समयमा उनीहरूको उदय भएको थियो, तर दुवैको धार अलग देखिन्थ्यो। हमाल एक्सन र पारिवारिक फिल्ममा जमे भने सरोजले रोमान्टिक हिरोको छवि बनाए। तर करियरको उचाइमा रहँदा दुवैले ज्वाला, परिभाषा, सडक, चाहना जस्ता आधा दर्जन फिल्ममा एकसाथ सहकार्य गरेका थिए। हमाल र खनालले पछिल्लो पटक सहकार्य गरेको फिल्म चाहना थियो। त्यसपछि उनीहरूको सहकार्य नै जुर्न सकेन। अब 30 वर्षपछि फिल्म नरसिंह अवतारमा उनीहरूले एकसाथ काम गर्ने भएका छन्। उनीहरू दुवै फिल्ममा अनुबन्ध भइसकेका छन्। दुवैको भूमिकाको बारेमा भने जानकारी गराइएको छैन। उनीहरूको वर्षौंपछिको सहकार्यले दर्शकमा पनि उत्साह बढाएको छ। यो फिल्मबाट हमालले 8 वर्षपछि पुनरागमन गर्न लागेका हुन्। पछिल्लो पटक शकुन्तलामा देखिएका उनले यसपछि दुईवटा फिल्म सम्झौता गरेको भए पनि पछि निर्माण भएनन्। नरसिंह अवतारमा उनी एक्सन अवतारमा प्रस्तुत हुनेछन्। दुई चरणमा छायाङ्कन हुन लागेको फिल्ममा हमाल फरक फरक लुक्समा देखिनेछन्। यसलाई उनको करियरको दोस्रो इनिङ्सको रूपमा हेरिएको छ।